सूचना र मनोरञ्जन हामी दिलाउँछौँ, मुटुको ढुकढुकी एकै बनाउँछौँ। सूचना र मनोरञ्जन हामी दिलाउँछौँ, मुटुको ढुकढुकी एकै बनाउँछौँ, मुटुको ढुकढुकी एकै बनाउँछौँ। प्रकृतिको सुन्दर फुल सम्पदाको जिल्ला यो, प्रकृतिको सुन्दर फुल सम्पदाको जिल्ला यो। पहिलो समावेशी हजुरको रेडियो, पहिलो समावेशी हजुरको रेडियो।
हजुरको आवाज, हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुरको आवाज, हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्ते, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम रोजाइ तपाईँको। रोजाइ तपाईँको पर्खाइमा रहनुभएका तपाईँ तमाम तमाम रेडियो प्रेमी श्रोता मनहरूलाई एकदमै स्वागत गर्न चाहन्छु। आज पनि उपस्थित भइसकेको छु प्राविधिक मित्र सिराज महतकै साथमा तपाईँकै हँसिलो रसिलो मित्र म कार्यक्रम प्रस्तोता डबिन तामाङ पनि रेडियो तरङ्गमा तरङ्गित आवाज हुँदै हुँदै तपाईँको रेडियो सेटबाट तपाईँको कानसम्म गुन्जमान हुन उपस्थित भइसकेको छ। र तपाईँ यति बेला सुनिरहनु भएको छ दीर्घकालीन प्रस्तुति रोजाइ तपाईँको। चर्काचर्की घाम लागिरहेको छ बाहिर, होइन? एकदमै चर्को घाम लागेको कारणले हामी भित्रै बसिरहेका छौँ र बन्द कोठाभित्रबाट बोलिरहेको छु, बोल्ने प्रयत्न गरिरहेको छु। एकदमै गर्मी महसुस भइरहेको छ, सास पनि कताबाट फेरौँ जस्तो भइरहेको छ भित्र, होइन? एकदमै गाह्रो गाह्रो माहौल भइरहेको छ। रामेछाप डाँडाको नि त्यस्तै छ, चर्काचर्की घाम, शीतलता खोज्दै, हावा खोज्दै बसिरहनु भएको छ होला यति बेला। हुन त यो समयमा मकै छर्ने, मल बोक्ने काम भए तापनि कामलाई थाँती राखेर भए पनि चाहिँ तपाईँ एकदम आराम गरी बसिरहनु भएको छ होला भनेर आशा अपेक्षा लिएको छु। तपाईँ ती गाउँपाखातिर है, वीरपाखातिर तपाईँ गाईबस्तु चराउँदै हुनुहुन्छ, वनमा शीतलता हावा खाँदै, काफलको टुक्क टोक्दै, होइन?
तपाईँ मजाले इयरफोन लगाएर रेडियो सुनिरहनु भएको छ होला फ्रिक्वेन्सी मोडुलेसनबाट, होइन? त्यसै गरी तपाईँले हामीलाई चाहिँ इन्टरनेट अनलाइनको पहुँच हुने श्रोता मनहरूले, अलिकति बोल्न पनि असहज भइरहेछ मलाई है, खैर केही छैन। यति बेला हामीलाई इन्टरनेट अनलाइनको पहुँचबाट पनि हामीलाई वेबसाइट मार्फत पनि www.hazurkoradio.org.np लगइन गरेर सँगसँगै हाम्रो पात्रो मोबाइलको एप्लिकेसनबाट एकैसाथ सुनिरहनु भएको छ। र तपाईँले हामीलाई यति बेला फेसबुकबाट पनि अडियो लाइभ सुन्न सक्नुहुन्छ र जसको लागि हजुरको रेडियोको फेसबुक पेजमा जानुहोला, त्यसमा तपाईँले अडियो लाइभ भेटाउन सक्नुहुनेछ भन्छु। र त्यसै गरी तपाईँले हामीलाई चाहिँ हजुरको रेडियोमा प्रसारण हुने कार्यक्रमहरू, जुनसुकै कार्यक्रम हजुरको रेडियो सर्च गर्नुहोला, त्यसमा तपाईँले युट्युब च्यानल, त्यसमा तपाईँले चाहिँ हजुरको रेडियोमा प्रसारण हुने समाचारहरू, त्यसै गरी कार्यक्रमहरू, सन्देशमूलक कार्यक्रमहरू, ज्ञानवर्धक कार्यक्रमहरू सबै त्यसमा हामीले युट्युब च्यानलमा हालेका छौँ। त्यसमा गएर युट्युब च्यानललाई सब्सक्राइब सँगसँगै सबै भिडियोलाई हेरेर लाइक, कमेन्ट गर्न सक्नुहुनेछ भन्छु। र तपाईँ यति बेला खाजाको मिठा धुनसँगै बोलिरहनु भएको छ होला। चर्का चर्की घामले गर्दाखेरि तपाईँ मजाले बसिरहनु भएको छ होला भन्ने आशा अपेक्षा लिइरहेको छु। अब भने म गीततर्फ लाग्नेछु सिराजजी। आधुनिक गीत, एकदमै मिठो गीत राख्नेछु प्रस्तुतिमा। र आजको श्रृङ्खला हो सोमबारे श्रृङ्खला, तपाईँलाई नै थाहा छ, तपाईँको रोजाइका मिठा मिठा आधुनिक गीत गन्किनेछ, बज्नेछ भनेर। त्यो भएको कारणले यति बेला भने मिठो आधुनिक गीत तपाईँको माझमा।
छुरा रोपी तडपाई मार्ने हरेक पल। मरेको लास नि उठ्थ्यो होला तिमलाई कुरुन्जेल। यादहरूले छुरा रोपी तडपाई मार्ने हरेक पल। बैमानी तिमी बैमानी, कलेजी चुडी लग्यो, पीडा लुकाई हाँसिरहे, मुटु रेटी बाँचिरहे। ए जिन्दगी कस्तो जिन्दगी, पीडै पीडाले भयो बन्धकी। हो आहै ए जिन्दगी कस्तो जिन्दगी, पीडै पीडाले भयो बन्धकी। बलिरहेको दीप निभ्यो, सम्झनाले सीमा मिच्यो। बलिरहेको दीप निभ्यो, सम्झनाले सीमा मिच्यो। हाँस्दै गर्दा रोएको पल सम्झी झस्किन्छु आजकल। तडपी हिँडे गोरेटोमा, आँसु झारे दो बाटोमा, ए जिन्दगी कस्तो जिन्दगी, पीडै पीडाले भयो बन्धकी। हो आहै ए जिन्दगी कस्तो जिन्दगी, पीडै पीडाले भयो बन्धकी।
ए जिन्दगी कस्तो जिन्दगी, पीडै पीडाले भयो मन बन्धकी है। एकदमै मिठो आधुनिक गीत प्रस्तुतिमा राखेँ। दीर्घकालीन प्रस्तुति सुनिरहनु भएको छ रोजाइ तपाईँको। आज रोजाइ तपाईँकोमा तपाईँका रोजाइका गीतहरू चाहिँ पुरा गर्नेछु। तपाईँ 0484000 अनि 26मा पनि डायल गरेर टेलिफोनमा गर्दै हामीसँग आउन सक्नुहुनेछ। तपाईँसँगै रम्ने अनि रमाउनेछौँ आजको श्रृङ्खलामा। तपाईँ सुन्दै हुनुहुन्छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज मार्फत कार्यक्रम। यति बेला भने म टेलिफोनतर्फ लागिहाल्नेछु। तपाईँले एसएमएस गर्न सक्नुहुनेछ। मोबाइलको एसएमएस बक्समा जानुहोला, HKR लेख्नुहोला, एक स्पेस दिनुहोला, रोजाइ तपाईँको छोटकरीमा R र T लेख्नुहोला अनि तपाईँको नाम ठेगाना सहित 31001 मा एसएमएस गर्नुहोला। तपाईँको मायारूपी एसएमएस चाहिँ अवश्य वाचन हुनेछ भन्दै यति बेला भने टेलिफोन लाइनमा श्रोता। नमस्कार।
हेलो दाइ, नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
हजुर, म विमला मोक्तान बोल्दैछु, सिन्धुली ग्वालटारबाट।
विमला मोक्तान, सिन्धुली ग्वालटारबाट। विमला, के छ हजुरको खबर?
हजुर। ठिकै छ। अनि दाइ हजुर के छ?
मेरो गजब छ, राम्रो छ, रमाइलो छ। अनि के गर्दै हुनुहुन्छ यस समयमा?
यति बेला त दाइ हजुरको प्रोग्राम सुन्दै बसिरहेको।
ए, मेरो प्रोग्राम सुन्दै बस्नु भएको हजुर?
हजुर।
कुन प्रोग्राम सुन्दै हुनुहुन्छ भन्नुहोस् न।
अब दाइ हजुरले चलाउनुहुन्छ, अब दाइ हजुरकै भन्नु परिहाल्ने होइन र?
हजुर, अनि कुन प्रोग्राम सुन्दै हुनुहुन्छ भनेर सोधेँ।
रोजाइ तपाईँको।
रोजाइ तपाईँको कतिको मनपर्छ हजुरलाई?
एकदम मनपर्छ, तर भने फोन लाग्दैन होइन?
फोन लाग्दैन, त्यही छ गाह्रो। अनि के छ काम तपाईँको गाउँ बस्तीतिर अनि ग्वालटारतिर सुनाइदिनुहोस्।
हाम्रो गाउँतिर त अब मल बोक्ने काम सबै धमाधम भइसक्यो। अब जम्मा मकै छर्ने काम हुँदैछ। अब पानी कहिले पर्ला मकै छर्ने हुँदै पर्खाइमा।
ए, त्यही त, गजब रहेछ, गजब।
हजुर।
होइन?
हजुर।
त्यही त। ल ल, अनि अरू सुनाउनुहोस्, भन्नुपर्ने सुनाउनु पर्ने खबरहरू छन् भने।
अरू किन छ र, अब चर्को चर्को घाम लागिरहेछ होइन, खडेरी बढिरह, त्यस्तै हो।
ल हुन्छ, आजको श्रृङ्खलामा आउनुभएको छ, के गर्नुपर्छ हजुरलाई थाहा छ होला पक्कै है?
हजुर, थाहा छ।
त्यसो भए भन्नुहोला, के गर्नुहुन्छ तपाईँ?
आज चाहिँ मलाई रचना रिमालले गाउनुभएको म पागल बन्दैछु भन्ने गीत बजाइदिनु है।
ओहो, म पागल बन्दैछु। कसको लागि पागल बन्दै हुनुहुन्छ तपाईँ?
हजुर, गीत मनपर्छ, कसैको लागि त बनेको छैन।
ए ल हुन्छ, गीत मनपर्छ, सो रोजेको त्यही भएर होइन, सो गीत राख्नेछु, साथी सङ्गीलाई सम्झनु होला नि त।
हुन्छ, फर्स्ट अफ अल दाइ हजुरको लागि, प्राविन भन्ने दाइको लागि, मेरो घर फ्यामिली सम्पूर्णको लागि, बहिनी मन्जु मोक्तान, दिदी अनिसा मोक्तान, मनिका मोक्तानको लागि, साथी अप्सरा विश्वकर्मा, साथी राधिका भुजेल, रिया मगर, साथी रोशनी मगरको लागि, साथी सम्पूर्णको लागि भन्दै छुट्टिन्छु। नमस्ते।
नमस्कार, विमला मोक्तानजी हुनुहुन्थ्यो। एकदमै मिठो गीत रोजेछ। गीत त राख्नेतर्फै लागौँ है। त्यस पश्चात हामी छोटो व्यावसायिक विश्राममा नै जाउँ, बाँकी रहेको विज्ञापनहरूमा जाउँ हामी। यति बेला भने विमला मोक्तानजी कापन्द साथी सङ्गी सबै सबैको लागि मिठो आधुनिक गीत।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
हार्दिक शुभकामना।
नयाँ वर्ष 2079 सालको पावन अवसरमा हाम्रो यस हजुरको रेडियोका श्रोता, विज्ञापनदाता, सेयर सदस्य लगायत रेडियो प्रेमी आमाबुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
हजुरको रेडियो 102.1 मेगाहर्ज परिवार, रामेछाप। रामेछाप नगरपालिका र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना रामेछापको अत्यन्त जरुरी सूचना।
रामेछाप जिल्लाको जुनार जोन क्षेत्रमा महामारीको रूपमा देखा पर्ने सुन्तला जात फलफूलको फल कुहाउने औँसा नियन्त्रणको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना रामेछापबाट 50% अनुदानमा प्रोटिन बेड वितरण भइरहेको र विषादी छर्नको लागि रामेछाप नगरपालिकाबाट कृषकहरूको घर घरमा निशुल्क रूपमा दक्ष जनशक्ति परिचालन हुने भएकाले सम्पूर्ण कृषकहरूलाई प्राविधिकको सिफारिस बमोजिमको मात्रामा प्रोटिन बेड खरिद गरी तयारी अवस्थामा रहनुहुन अनुरोध गरिन्छ। थप जानकारीका लागि लवश्री विश्वकर्मा, सम्पर्क नम्बर 9844407053, भवानी बस्नेत 9844010240।
फल कुहाउने औँसा भगाउँ, सुन्तला जात फलफूल जोगाउँ।
शुभकामना मेरो तपाईँलाई।
हार्दिक शुभकामना।
नयाँ वर्ष 2079 सालको पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहकवर्ग, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। साथै यहाँ स्वदेशी तथा विदेशी कपडा सुपथ मूल्यमा पाउनुका साथै सुट, ज्वारीकोट, दौरा सुरुवाल पनि सिलाइन्छ।
प्रोप्राइटर राजु सेवा, सम्पर्क नम्बर 9844143758, 9864018663। न्यू विशाल टेलर्स, मन्थली नगरपालिका 1, कृषि विकास ब्याङ्क अगाडि, माथिल्लो तलामा।
मेरो तपाईँलाई नयाँ वर्षको
हार्दिक शुभकामना।
नयाँ वर्ष 2079 सालको पावन अवसरमा हाम्रो सेयर सदस्य, बचतकर्ता लगायत संस्थाप्रति आस्थावान देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
अध्यक्ष उमेश विक्रम थापा, जुनेली बचत तथा ऋण सहकारी संस्था परिवार, रामेछाप बजार, रामेछाप।
शुभकामना।
हार्दिक शुभकामना।
नयाँ वर्ष 2079 सालको पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहकवर्ग, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। साथै यहाँ सम्पूर्ण लेडिज तथा जेन्ट्स आइटमका कपडाहरू सुपथ मूल्यमा पाइन्छ।
प्रोप्राइटर हिरामान श्रेष्ठ, सम्पर्क नम्बर 9864018751।
डायमन्ड फेन्सी पसल, रामेछाप तल्लो बजार, रामेछाप।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुनार सुपर जोन कार्यालय सिन्धुलीको अत्यन्त जरुरी सूचना।
सुपर जोन कार्यालय सिन्धुली र जुनार कृषकहरूको लागत साझेदारीमा यही वैशाख 9 गतेदेखि सिन्धुली जिल्लाका सम्पूर्ण जुनार बगैँचाहरूमा फल कुहाउने औँसा किरा नियन्त्रणको लागि प्रोटिन बेड छर्ने अभियान सञ्चालन गरिन लागि छ। यस अभियानमा तपाईको एउटा मात्र बगैँचा पनि छुट हुन गएमा औँसा किरा नियन्त्रण कार्य प्रभावकारी नहुने भएकाले छुट हुनुभएका जुनार कृषकहरूले यथाशीघ्र छिटो सुपर जोन कार्यालय सिन्धुली माडी वा आफ्नो नजिकमा रहेको जुनार सहकारीमा सम्पर्क गर्नुहुन अनुरोध छ। साथै बगैँचा स्प्रे गर्ने कार्यका लागि घर बगैँचामा आउनुहुने स्प्रेकर्ताहरूलाई आवश्यक सहयोग गरिदिनु हुन समेत हार्दिक अनुरोध गरिन्छ।
खुसी छरिन्छ घरैभरि, साथ हिमस्टार सधैँभरि। विश्वासको छ नाता, सन्तुष्टिको छ बाचा, छ हिमस्टार जीवनभरि।
छ हिमस्टार जीवनभरि। हरेक घरमा जब हुन्छ हिमस्टार, खुसियाली छाउँछ अपार। हिमस्टार, जसलाई म आफ्नो भन्न सक्छु।
हजुरको आवाज, हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
एकदमै मिठो आधुनिक गीत राखेँ तपाईँको माझमा। त्यस पश्चात छोटो व्यावसायिक विश्राम, व्यावसायिक विश्राम पश्चात तपाईँको टेलिफोनमा आएर एसएमएस कमेन्ट गर्न, कमेन्टहरू वाचन गर्न उपस्थित भइसकेको छु। रोजाइ तपाईँको यति बेला सुनिरहनु भएको छ, कमेन्ट सेयर गर्नुभयो, लाइभ सेयर गर्नुभएको छैन, त्यो भएको नाम मात्र वाचन गर्नेछु। रोशन सर गौतम, त्यसै गरी परदेशी जीवन, जनक राजाले मगर, मिडिया प्रेमी रुबिना थामी, त्यसै गरी सपना चामलिङ, अभागी छोरी पर्पल राई, त्यसै गरी प्रतिका मगर, सिमला सिमु, एक्लो मुटु साजन लिम्बू, पूजा ङाङ लिम्बू, निरसी सुभिक्षा सेन्चुरी, श्रेष्ठ पार्वती, मिरा प्रेमी नातासा लिम्बू, सुषमा आले मगर, सपना लगुन, इन्दिरा बस्नेत, सपना लगुन, मुस्कान, तारा भुजेल लगायत साथीहरूले कमेन्ट गर्नुभएको छ, लाइभ सेयर पनि गर्नुभएको छैन। यति बेला एसएमएस प्राप्त भएको छ, लेख्नुहुन्छ, हामीलाई दैनिक रूपमा एसएमएस गर्नुहुन्छ, जुनसुकै प्रोग्राममा एसएमएस गर्नुहुन्छ, लेख्नुहुन्छ यसरी, नमस्कार दाइ, खाजा खानुभयो त? म पनि प्रोग्राम सुन्दैछु है। सिन्धुलीको हिर्दिङबाट हो नि त, अनुष्का लामा पनि प्रोग्राम सुनिरहेको छ, कल पनि कहिले लाग्दैन हौ दाइ भनेर रुँदै रुँदै बसेको छ म, कल लागेन भनेर लेख्नु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु। नमस्ते रबिन दादा, प्रोग्राम सुन्दैछु है, सिन्धुलीबाट हो नि त, सावित्रा थापा, सबैलाई मिठो सम्झना भन्छ ल भन्नुभएको छ। टेलिफोन लाइनमा श्रोता, नमस्कार हजुर।
हेलो, हजुर नमस्ते।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
म बोल्दैछु रामेछापबाट विनिता तामाङ।
रामेछापको रसनालोबाट विनिता। के छ विनिता खबर हजुरको?
हजुर।
के छ हजुरको खबर विनिता? हेलो, हेलो। टेलिफोन लाइनमा विनिता हुनुहुन्थ्यो, बाहिरिनु भयो उहाँ, खैर केही छैन है, नेटवर्कको समस्या हुन सकिन्छ, हामीले जानी जानी फोन कटेनौँ। टेलिफोन लाइनमा श्रोता, नमस्कार।
हजुर दादा, नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ? ठुलो स्वर, ठुलो आवाजले बोलिदिनु होला।
म यता सिन्धुलीको काँसी खर्कबाट रितिका वर्मा।
काँसीका खर्कबाट रितिका वर्मा। के छ रितिका वर्माजीको खबर?
मेरो एकदम ठिक छ नि दा, हजुर के छ सुनाउनु?
मेरो ठिकठाक छ, राम्रो छ, रमाइलो छ भन्नुपर्छ रितिकाजी। अनि के गर्दै हुनुहुन्छ यो समयमा?
हजुर?
के गर्दै हुनुहुन्छ यो समयमा?
मेरो बसिरहेको छु भन्नुपर्छ दादा।
बसिरहनु भएको छ?
हजुर दादा।
ल हुन्छ। अनि खाजा खानुभयो कि नाइँ हजुरले?
मेरो त बाँकी छ नि दादा, हजुरको भएछ?
मेरो भइसकेको छैन है, मेरो पनि बाँकी रहेको छ, सँगै खानुपर्छ ल।
ए हस्, हुन्छ है, त्यो आउनु त्यसो भए।
हस् हुन्छ। कुन गीत रोजाइ पार्नुभएको छ हजुरले?
प्रमोद खरेलको म रोडमा तिमी करोडमा भन्ने।
प्रमोद खरेलको म रोडमा तिमी करोडमा। प्रमोद खरेलको बाहेक अन्य गीत रोज्न मिल्दैन? प्रमोद खरेलको हामीले दैनिकै बजिरहेका हुन्छन्, अनि अघि फसनी बजाएँ है, त्यही भएर के।
होइन कि मलाई एकदम मनपर्छ, त्यही भएर।
ल हुन्छ, तिमी म रोडमा तिमी करोडमा हो?
हजुर, हजुर।
कि तिमी रोडमा म करोडमा?
म रोडमा।
होइन, होइन होला, तिमी चाहिँ रोडमा, म चाहिँ करोडमा होला।
यस्तै यस्तै होला।
ल हुन्छ, जिस्काएको तपाईँलाई। साथी सँगै सम्झना छोटो मिठो।
हजुर, हुन्छ, विशेष हजुरको लागि अनि प्राविधिकमा सपना दादाको लागि अनि रेडियो होल्डिङको लागि, सुन्दै हुनुहुन्छ मेरो बाबा मम्मी, दिदी लक्ष्मी दादा, बुनिया सुनिता बहिनी, जति पनि मेरो मित्रहरूबाट पैसा हुनुहुन्छ, उहाँहरू सम्पूर्णको लागि भन्दै छुट्टिन्छु म।
नमस्कार, हाम्रो साथमा हुनुहुन्थ्यो रितिका वर्माजी। अब भने हामी तिमी करोडमा म रोडमा प्रमोद खरेलको आवाजमा रहेका मिठा आधुनिक गीत राख्नेछु। त्यस पश्चात तपाईँको टेलिफोनमा आएर एसएमएस वाचन गर्नलाई आउने नै छु।
को होस् त?
तैँले मेरो टेन्डर पास गरिनस्।
तेरो टेन्डर पास गर्नलाई औकात।
जिउन पुगिसक्यो यो फाटेको मनलाई बार बार सिउन पुगिसक्यो। मार्देऊ बरु मलाई जिउन पुगिसक्यो यो फाटेको मनलाई बार बार सिउन पुगिसक्यो। आज ल्याई छोड्यौ मलाई कुन मोडमा, म छु आज रोडमा तिमी करोडमा, म छु आज रोडमा तिमी करोडमा। म हाँस्दा हाँस्दै रोएको कहिले देख्यौ र, आँसुले सिरानी धोएको कहिले देख्यौ र। म हाँस्दा हाँस्दै रोएको, आँसुले सिरानी धोएको, म पागल जस्तै भएको कहिले देख्यौ र। आज छोडी गयौ मलाई यो चोटमा, म छु आज रोड,
म छु आज रोडमा तिमी करोडमा है। यस्तै यस्तै भनिरहेको छ कलाकार मनमुटुहरूले। प्रकाश प्रकाश भन्नाएछ प्रमोदलाई है। के भएको होला मलाई बोल्दै जाँदाखेरि प्रमोद खरेलको आवाजमा रहेका मिठो आधुनिक गीत तपाईँको माझमा राखेँ। तपाईँलाई आधुनिक गीत राखेर भरपुर मनोरञ्जन दिएँ। तपाईँ भने यति बेला सुन्दै हुनुहुन्छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो मार्फत कार्यक्रम दीर्घकालीन प्रस्तुति सुनिरहनु भएको छ। यस्तै यस्तै श्रृङ्खला, यस्तै यस्तै आधुनिक गीतहरू तपाईँको माझमा राखेर भरपुर मनोरञ्जन दिनेछु। तर तपाईँले टेलिफोन गर्नुपर्ने हुन्छ नि त है गीत रोजाइमा पाउनका लागि। 048 4000 अनि 26मा फोन डायल गर्नुपर्ने हुन्छ। तपाईँसँग रम्ने छु, रमाउने छु आजको श्रृङ्खलामा। टेलिफोन लाइनमा श्रोता हुनुहुन्छ भनिरहनु भएको छ सिराजीले। श्रोतालाई पनि लिनु पर्यो है। अनि उहाँको रोजाइको आधुनिक गीत पनि राख्ने बेला भइसकेको नै छ। यति बेला भने टेलिफोन लाइनमा श्रोता। नमस्कार हजुर।
नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
आशिका मगर खनियाखर्कबाट।
आशिका मगर खनियाखर्कबाट।
हजुर।
के छ आशिका अनि मगर, निको खबर?
एकदमै ठिक छ, हजुरको के छ?
मेरो गजब छ, मेरो राम्रो छ, रमाइलो छ। अनि तिमी करोडमा म रोडमा भन्ने आधुनिक गीत सुनेर रुनुभयो या रुनु भएन?
नाइ, मैले सुन्दा नि सुनेन, रुँदा नि रोएन।
किन त्यस्तो?
त्यत्तिकै।
ए त्यही त।
म के अरे उसमा थिएँ नि त, होल्डमा थिएँ नि त, त्यही भएर।
उसमा भने चाहिँ केमा थियो?
होल्डमा चाहिँ उसमा।
है ल, तपाईँलाई जिस्काएको हो आशिकाजी।
हजुर।
अनि आजभोलि केमा व्यस्त हौ?
आजभोलि घरमै खाने बस्ने।
अनि खै त नि हामीलाई त सम्झनुहुन्न कर।
सम्झँदा पनि बिर्सने मान्छेहरूलाई भनेर किन भन्नु, होइन?
कहिले बिर्सेर मैले त्यसरी?
त्यही भएर नसम्झेको नि भनेर चाहिँ भन्न नमिल्ने, सम्झिरहेको छु।
नसम्झेको, नसम्झिन नि पाइयो।
हाय हाय।
हजुर, अनि खाजा खानुभयो त?
नै छैन, बाँकी नै छ। हजुरको?
यति धेरै नहाँस्नु न हौ, फेरि
हाय हाय।
डाहै लाग्छ तपाईँ हाँसेको देख्दाखेरि सुन्दाखेरि
डाहा पनि त्यति धेरै लाग्छ र हजुर, तर मान्छे हेर्दै डाहा गर्ने खालको जस्तो देख्छु तर लाग्छ होला
है। तपाईँले कहाँ देख्नुभयो मैले डाहा गर्ने खालको चाहिँ?
मैले देखेको थिएँ नि त
देख्न नि पाइयो, के छ र?
पाइँदैन त के अरे।
पाइयो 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 हजुर पाइयो। अनि तपाईँको गाउँ बस्ती खबर सुनाउनु न हौ, कस्तो सुन्न मन लाग्छ, कतिको घाम चरक्क चर्किएको छ?
कस्तो सुन्न मन लाग्छ मलाई पनि, कस्तो सुनाउन मन लाग्छ, कस्तो सोधिहाल्नु भयो होइन।
हजुर भन्नुहोस् न त नि।
काम लागिरहेछ, मकै कोर्ने बेला हुन्छ भएको छ, मकै गोड्नलाई आउनु होला भन्न मन पनि लाग्छ।
है, होसै नआउने।
होसै आउनुहोस् न, कस्तो होसै नआउने भनेको।
ल, अब भने हामी गीततर्फ लागौँ है। कुन गीत रोजाइ पार्नु भएको छ? यति मिठो नहाँस्नु न, फेरि हाँसेपछि बोलाउँ बोलाउँ लागिहाल्छ, फेरि अर्को श्रोतालाई नै लिनुपर्ने हुन्छ।
है, मैले पुष्पल शर्माको वचन एउटै होइन र तिमीले खाए नि मैले नि खाए पनि
हजुर। कसम एउटै होइन र भन्ने पो त नि, कहाँ वचन एउटै होइन र भन्नुभएको?
हो त नि, त्यसो भन्दाखेरि अघि श्रीराज दाइले यसरी हाँस्नु भएको थियो कि।
औ, त्यही त। कस्तो राम्रो गीत रोजाइ पार्नु भएको, यो गीत त धेरै सुन्न मन लाग्छ, साथी सङ्गी सम्झिनुहोस्।
हो र, मलाई पनि सुन्न मन लाग्छ र हजुरलाई पनि मन लाग्यो रहेछ, खुसी लाग्यो। विशेष त हजुरलाई नै भन्न चाहन्छु, टेक्निसियन नारायणी दादाको लागि, हजुर रेडियो अल स्टाफको लागि, मिस गर्दै हुनुहुन्छ साथी राजु लोहारलाई पनि धेरै सम्झिरहेको छु है साथी भन्न चाहन्छु। साथी सरिता खुलार मगर, साथी निरा खड्काको लागि, साथी अनुष्का लामाको लागि, निता योगी एकदमै।
हजुर।
साथी सबिना पुराई मगरलाई धेरै सम्झना है साथी भन्न चाहन्छु। लगायत मेरो नाम र आवाजबाट परिचित सबैजनालाई मिठो सम्झना, मिठो माया भन्दै छुट्टिन्छु। नमस्ते।
नमस्कार, हाम्रो साथमा हुनुहुन्थ्यो आशिका मगर आशु है। वचन एउटै होइन र, होइन, कसम एउटै होइन र, तिमीले खाए नि मैले खाएँ नि है। एउटै त एउटै हो, तर खाने मान्छे फरक पऱ्यो नि त हजुर भन्छु। टेलिफोन लिने या गीत राख्ने सिराजजी? गीतै राखौँ त्यसो भए।
तिमीले लाए नि, मैले लाए नि। वचन एउटै होइन र, तिमीले लाए नि, मैले लाए नि, दुःख एउटै होइन र, तिमीले पाए नि, मैले पाए नि, कसम एउटै होइन र, तिमीले खाए नि, मैले खाए नि। म मरेर तिमीलाई बचाउँछु भन्नेले विष घोलेर खुवायो। म मरेर तिमीलाई बचाउँछु भन्नेले विष घोलेर खुवायो। जुनीभरि तिमीलाई हँसाउँछु भन्नेले धरधरी रुवायो। आँसु एउटै होइन र, तिमीले झारे नि।
एकदमै मिठो आधुनिक गीत तपाईँको माझमा राखेँ, पुष्कल शर्माको आवाजमा रहेको है। म मरेर तिमीलाई बचाउँछु भन्नेले विष घुवाएर, विष घोलेर चाहिँ खुवायो है। सँगै जिउँछु तिमीलाई हँसाउँछु भन्नेले चाहिँ जुनीभरि धुरधुर रुवायो। कसम एउटै होइन र तिमीले खाए नि मैले खाएँ नि, आँसु एउटै होइन र तिमीले खाए नि मैले खाएँ नि। एकदमै मिठो आधुनिक गीत तपाईँको माझमा राखेँ। अब भने म कार्यक्रमको अन्त अन्ततिर पनि छौँ। धेरै राख्ने मन थियो गीत, कति दामी छ है, सुन्यो भने सुनिरहौँ जस्तो लाग्छ। माया प्रेममा बाँधिएका युवा कुनै कुनै माया प्रेम यस्तो पनि हुन्छ होइन, सँगै जिउँछु सँगै मर्छु भनेर कसम खान्छ अनि विश्वासघात गरिन्छ, मुटुमा छुरा धसिन्छ है। गीतहरूले त्यस्तै भनिरहेको छ र कतिपय जीवनको, कतिपय मानव जीवनमा त्यो गीतहरू मेल खान पनि पुग्छ, तर त्यसलाई गीत मात्र संयोग ठानिदिनु होला भन्छु। आशिका मगरजीलाई विशेष धन्यवाद दिन चाहन्छु। टेलिफोन लाइनमा श्रोता, नमस्ते।
नमस्ते दाइ।
नमस्कार, को बोल्नुभयो?
म बोल्दैछु केटिएमबाट इन्दिरा बस्नेत।
इन्दिरा बस्नेत, इन्दिराजी, खबर के छ हजुरको?
एकदम ठिक छ भन्नुपर्छ है दाइ, राम्रो छ, रमाइलो छ भन्नुपर्छ। अनि हजुरको के छ?
बडो गजब छ, राम्रो छ, रमाइलो छ। अनि इन्दिराको घर चाहिँ कुन ठाउँ हो नि?
सिन्धुली कालिया।
सिन्धुलीको तीन कन्या?
नाइ, कालियाम भने दाइ।
हजुर?
सिन्धुलीको कालियाम भने दाइ।
कालियाम?
कालिआँप।
कालिआँप?
हजुर।
ए ल, ठिक छ। अनि काठमाडौँतिर के गर्नुहुन्छ हजुर?
म खासै केही गर्दिनँ, बस्ने मात्र भन्नुपर्छ।
लु अचम्मै, काठमाडौँमा कुनै चाहिँ पढ्नुहुन्छ, कुनै चाहिँ काम गर्नुहुन्छ, होइन? तपाईँ चाहिँ बस्नु मात्र हुन्छ?
हजुर दाइ।
ल हेर, गाह्रो छ। अनि फेसबुकमा कमेन्ट त मजाले गर्नुहुन्छ है इन्दिराजी?
हजुर, हजुर दाइ।
ल हुन्छ, आजको श्रृङ्खलामा आउनुभएको छ। अनि कुन गीत रोजाइ पार्नुभएको छ हजुरले?
मलाई चाहिँ फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा भन्ने।
फोटो फिल्ममा कहिले बिछोड कहिले मिलन माया पिरिममा, रचना रिमालको हो या प्रताप दासको?
हजुर दाइ।
ल हुन्छ, हजुर दाइ भन्नुभयो, सुन्नु भएन उहाँले है। ल, हामी सो गीत ल, हामीले सो गीत राख्नेछौँ।
रचना रिमालको भन्छु है त।
रचना रिमालको भयो नि, प्रकाश दासको भयो नि, जसको भयो नि बज्नेछ, होइन?
हजुर दाइ।
साथी सङ्गी सम्झनुहोस्।
सम्झिनुभन्दा अघि चाहिँ दादा कसम बस्नेतले हजुरलाई नमस्ते साथमा मिठो सम्झना सुनाइदिनु भन्दै हुनुहुन्छ है।
ल हुन्छ, तपाईँको कसम बस्नेत दादालाई मेरो नमस्कार छ अरे भनिदिनु ल।
हस् हुन्छ, लाइभबाट सुन्दै हुनुहुन्छ फर्स्टमा दाइ हजुरको लागि भन्न चाहन्छु, विशेष त टेक्निसियनमा सपोर्ट गर्नुहुने दादाको लागि भन्न चाहन्छु, दादा कसम बस्नेतलाई भन्न चाहन्छु, प्यारी दिदी पुच्ची र रितालाई भन्न चाहन्छु, कालिया प्योरालाई सुन्नुहुन्छ होला प्यारी दिदी बबिता, मम्मी बाबालाई नि मिठो माया भन्न चाहन्छु, विशेष त दोलखा प्योरालाई सुन्दै हुनुहुन्छ होला रमेश खड्काको लागि भन्दै छुटेर जान्छु।
नमस्कार, हाम्रो साथमा हुनुहुन्थ्यो इन्दिरा बस्नेतजी, उहाँसँगै बबाई भन्ने बेला भइसकेको छ। यति बेला हामीलाई एसएमएस प्राप्त भएको छैन है सिरिजी भन्दै आज फोन गर्नुहुने साथी इन्दिरा बस्नेत, आशिका मगर आँसु, रितिका वर्मा, विनिता तामाङ, विमला मोक्तान, सबै श्रोता मनहरूलाई धन्यवाद दिँदै एसएमएस गर्नुभयो। एसएमएस गर्नुहुने साथी हुनुहुन्थ्यो सावित्र थापाजी, त्यसै गरी हुनुहुन्थ्यो अनुष्का लामाजी, उहाँहरू दुवैजनालाई धन्यवाद दिँदै फेसबुकमा कमेन्ट गर्नुभयो सबै सबैलाई धन्यवाद दिँदै आज बजेको गीत सङ्गीतको सर्जक श्रेष्ठप्रति पनि विशेष सम्मानका साथ आभार प्रकट गर्दै प्रविधि पाटोमा रहेर साथ दिनुभयो सिराजीलाई पनि धन्यवाद दिँदै तपाईँकै हँसिलो रसिलो साथी रबिन तामाङ पनि बिदा चाहन्छु। बिदा चाहनुभन्दा अगाडि मैले जानकारी गराउनै पर्ने हुन्छ। हामी चाहिँ 4 बजेको समाचार पश्चात उकाली ओह्राली कार्यक्रममा हाम्रो भेट हुनेछ भन्दै छुट्टिन्छु। नमस्कार, बाई।
तिमीले घात गरेपछि टुट्यो हाम्रो माया, चोखो माया गर्ने मेरो दिल तोडी गयौ। छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयौ। फोटो फिरिममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिरिममा सधैँ उस्तै नहुने यो माया पिरिममा। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। ओ, तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्र यस्तो हो कि सबलाई उस्तै हुन्छ। फोटो फिरिममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिरिममा सधैँ उस्तै नहुने यो माया पिरिममा।
आउँछ मलाई सधैँभरि झल्को, रमाएका सँगै अनि रोएका ती पलको। तिम्रै मात्र आउँछ मलाई सधैँभरि झल्को,